दर्शकवृन्द नमस्कार। एभीन्यूज खबर एचडी को नियमित शैक्षिक संवादको कार्यक्रम शैक्षिक चासोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यही समय प्रसारण हुन्छ। कार्यक्रममा हामी नेपालको शिक्षा क्षेत्रको सन्दर्भमा यस क्षेत्रको बारेमा जानकार व्यक्तित्वहरूसँग संवाद गर्ने गर्दछौँ। यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा मैले शिक्षा क्षेत्रका एकजना जानकार शिक्षाविद तोयानारायण पौडेललाई कार्यक्रममा निम्त्याएको छु। आज हामी कुराकानी गर्दैछौँ शिक्षा क्षेत्रमा अहिले जे समस्याहरू देखिराखेका छन्, खास गरी वैदेशिक अध्ययनका सिलसिलामा हजारौं विद्यार्थी विदेश पलायन भइराखेका छन्। के नेपालको शिक्षा क्षेत्रको गुणस्तरकै कारण यी विद्यार्थी विदेश पलायन भइराखेका हुन् या अरू के कारण छ? यस्तै राज्यले यो शिक्षा क्षेत्रको उन्नयनका निम्ति खास के कस्ता नीति तथा योजनाहरू ल्याउनुपर्छ? अहिले त फेरि स्थानीय सरकारले कक्षा 12 सम्मको माध्यमिक तहको जिम्मा लिएको छ भने त्योभन्दा माथिको शिक्षाको जिम्मेवारी सङ्घीय सरकारको छ। यद्यपि विद्यार्थीहरू आजका दिनमा यो क्षेत्रको सन्दर्भमा सन्तुष्ट भने भएको देखिँदैन। यी यावत विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग तोयानारायण पौडेल हुनुहुन्छ, शिक्षाविद। स्वागत छ सर, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। ठिक छ।
मैले पृष्ठभूमिमा भने आज हजारौँ विद्यार्थीहरू वैदेशिक अध्ययनका निम्ति विदेश पलायन भइराखेका छन्। देशका कुना कन्दरादेखि सहरसम्म युवा शक्ति, बौद्धिक शक्तिको अभाव खड्किन थालेको छ। यी विद्यार्थीहरू नेपालमा किन अडिन सकेनन्, के कारण छ यसको पछाडि?
होइन, हामीले एउटा कुरा बुझ्नुपर्छ, यिनीहरू अध्ययन गर्न गए कि वैदेशिक रोजगारमा गए भन्ने कुरा बुझ्नुपर्छ। सबै विद्यार्थीहरू अध्ययन गर्न गएका छैनन्। नेपालमा +2 पढिसकेपछि उनीहरू पढ्नको लागि एउटा बहाना देखाएर धेरैजसो वैदेशिक रोजगारको लागि गएका छन्। त्यसकारण उनीहरू अध्ययन गरेको छन् जस्तो मलाई लाग्दैन, केही पर्सेन्ट होलान्, तर नेपाली विद्यार्थीहरू त्यहाँ अध्ययन गर्न गएका छैनन्।
भनेको अध्ययन भिसामा गए पनि यी अन्तत गएर त्यहाँ गएर पढ्दैनन्।
पढेर नेपालीले त्यहाँ गएर पैसा तिरेर पढाउनै सक्दैन।
अनि यावत कन्सल्टेन्सीहरूले सहजीकरण गरेर विद्यार्थीहरू त पठाएका पठाइछन् नि।
त्यो त हामी फेक डकुमेन्ट बनाउनलाई त हामी माहिर छौँ नि नेपाली। त्यो
फेक डकुमेन्ट विदेशी विश्वविद्यालयले चिन्दैन।
चिन्दैन। अब यहाँको त के ब्याङ्क ब्यालेन्स देखाउने हो, सबै देखाएपछि यहाँबाट जाने भन्ने कुरा त्यति गाह्रो छैन। उसले पैसा तिर्न सक्छु भन्छ, जान्छ। अहिले अमेरिकामा र स्पेसली अमेरिका क्यानाडाहरूमा नेपाली विद्यार्थीहरूले जो +2 यहाँबाट सकेर गए उनीहरूले पढ्ने भनेर गएका मान्छेहरूले दुःख पाइरहेका छन्। कतिपय प्यारेन्ट्सहरूका ले विद्यार्थीलाई यहाँ बोलाइसकेका पनि छन्, उनीहरूले मेन्टली डिस्टर्ब भएर आइसके। त्यस कारण यसमा राज्यले राम्रोसँग ध्यान दिनुपर्छ। उहाँ विद्यार्थी पढ्नै जान गएका हुन् कि काम गर्न गएका हुन्, राम्रोसँग डिफाइन गर्नुपर्छ।
त्यसो भए यी जाने विद्यार्थी के के कारणले गयो भन्ने स्वदेशको कन्टेन्टमा हामी कुराकानी गरौँ है, होइन?
एक्ज्याक्टली हो।
के वितृष्णा, स्वदेशमा मेरो भविष्य छैन भन्ने
अब अलिकति त्यो युवामा त्यो कुरा बढी फैलिएको हो कि कतै हामीले त्यो कुरोलाई उनीहरूलाई बुझाउन सकिएन कि राज्यले त्यो बुझाउन पर्ने कुराहरू बुझाउन सकेन कि हामी केही गर्छौँ, हामीले केही गर्नुपर्छ, यो राज्यमा केही गर्नुपर्छ भनेर देखाउन पर्ने हो कि सकिएन जस्तो लाग्छ मलाई।
के देखाउने त सरकारले भन्नु त तपाईँको अन्तर मनमा के छ त्यसको?
होइन, यस्तो छ, हाम्रो नेपाली विद्यार्थीले के सपना देखिरहेछ भने नेपालमा बसेर अमेरिकाको डलर, अस्ट्रेलियामा कमाएको डलर र क्यानाडामा कमाएको डलरको हिसाब गरिरहेछ। उसले नेपालमा बस्नको लागि मिनिमम मलाई कति चाहिन्छ र मैले कुन लेभलको पास गरेँ भने म यो ठाउँमा म व्यावसायिक भएर बस्छु अथवा म प्रोफेसनल काम गर्न सक्छु भन्ने उसले सपना नै देखेको छैन। त्यस कारण त्यो सपना देखाउन नसक्नु राज्यको चाहिँ नि एउटा ठुलो कमजोरी हो।
कमजोरी, दोष
त्यस कारण यसलाई चाहिँ हामीले चिर्नुपर्छ।
राज्यले खास गर्नु पर्थ्यो के?
यो हामीलाई आवश्यकता भएको मेन पावर यो हो, त्यो मेन पावर हामीले यो यो ठाउँमा यसरी लगाउने हो भनेर राज्यले देखाउनु पर्ने हो, त्यो देखाउन सकेन। यहाँ त के होड भयो भने विभिन्न विश्वविद्यालय खोल्ने, विभिन्न कलेज खोल्ने, विभिन्न प्रदेश अन्तर्गत विश्वविद्यालय खोल्ने, अहिले एक्जिस्टिङ विश्वविद्यालय कसरी चलिरहेछन् र त्यसको आवश्यकता के गर्यो भने अझ राम्रो हुन्छ भनेर कुन तरिकाले इम्प्रुभ गर्न सकिन्छ भनेर इम्प्रुभ गर्न त्यही नलागेर त्यही चलिरहेका विश्वविद्यालयले चलाएका कार्यक्रमहरूलाई नै अन्य विश्वविद्यालय खोलेर त्यसैमा होड चल्यो। यसमा इगो भयो, मैले यो प्रदेशमा यो विश्वविद्यालय ल्याइनँ भने मेरो राजनीतिक नै सकिन्छ, समाप्त हुन्छ भन्ने तरिकाले केही हाम्रा राजनीतिक कर्मीहरू लागेर, नेताहरू लागेर, सरकारहरू लागेर यसो हुन गएको हो कि। त्यसकारण हाम्रो देशलाई आवश्यकता मेन पावर, मेन आवश्यक के हो त, त्यो कुरो हामीले फाइन्डिङ गर्न सकेनौँ। यसको लागि योजना आयोग, युनिभर्सिटी ग्रान्ट कमिसन, विश्वविद्यालयहरू, शिक्षा मन्त्रालयहरू यसलाई राम्रोसँग पहल गर्नुहुन्छ। स्थानीय निकाय अहिले प्रष्ट छ। हेर्नुहोस्, मैले अस्ति बागमती विश्वविद्यालयको एउटा कार्यक्रममा गएको थिएँ। मैले भिसी साहबलाई के भने भने, हजुर पुरानो तरिकाले नचल्नुहोस् है, अझै हामी पुरानो तरिकाले चलेका छौँ, नयाँ तरिकाले चल्नुहोस् अब। र तपाईँको यो प्रदेशमा आवश्यकता के हो त्यो अनुसारको आउटपुट निकाल्नको लागि त्यो किसिमको विद्यार्थी निकाल्छु भनेर लागौँ। सर्च गरौँ न, ठुलो ठुलो खर्च लाग्दैन हामीलाई। हाम्रो आवश्यकता हो भने खोज्नलाई धेरै ठुलो खर्च छैन। हामीले भएका विद्यार्थीलाई इन्टर्न गर्नै पठाइदिए पनि हुन्छ, त्यसैमा यो किसिमको अनुसन्धान गर भनेर पठाइदिए हुन्छ, के फरक पर्दैन। हामीले सुरुवात गरेनौँ। हामी पनि अझै पनि के भन्दैछौँ, नयाँ खोलेका विश्वविद्यालय पनि पुरानो ढाँचामा जान सक्छौँ। 2040 सालमा खोलेका विश्वविद्यालय र 2082 सालमा खोलेका विश्वविद्यालयको कन्सेप्ट एउटै छ। र 40 सालमा जन्मेको मान्छेले जुन तरिकाको अध्ययन अध्यापन गर्यो, अहिले 84 सालमा त्यो गरेको छैन। नयाँ तरिकाले हामी जानै चाहेनौँ। सिलेबसहरू हेरौँ, परीक्षा प्रणाली हेरौँ, हामी अझै पनि पुरानो ढाँचामा छौँ।
पाठ्यक्रम हो।
पाठ्यक्रम त्यही सिलेबस पाठ्यक्रम भनेको पुरानो ढाँचामा छौँ, हामी नयाँ तरिकाले जान सकेनौँ। यो हाम्रो विडम्बना हो। त्यसकारण हाम्रो एजुकेसन सिस्टम नेपालको परिप्रेक्ष्यमा, साउथ एसियाको परिप्रेक्ष्यमा, स्पेसल्ली विकसित राष्ट्रहरूको परिप्रेक्ष्यमा कमजोर छैन, तर केही मेथोलोजीहरूमा अलिकति कमजोर हो कि हामीले त्यसलाई अगाडि बढाउन नसके, यो एनालाइसिस गर्नुपर्छ।
राज्यले चाहिँ फेरि विकसित विज्ञान प्रविधिलाई आत्मसात गरेर चाहिँ नेपालको शिक्षा क्षेत्रलाई अगाडि बढाइएको छ भनेर त अस्ति भर्खरै जेठ 15 को बजेट वक्तव्यमा भन्दै थियो।
कागतमा लेखेर भएन कि काम देखाउनुहोस् न। कागतमा लेखेर के भयो? सबै हामीले कागतमा लेखिरहेछौँ। नेपालको चाहिँ नि सिलेबस बनाउने, परीक्षा प्रणाली बनाउनेमा के एकाडेमिक मान्छे गएका छैनन् र? तर उनीहरूलाई यस्तो गर्नुपर्छ भनेर सिकाउने को त? हाम्रो कुरो त सुन्दैनन्। हेर्नुहोस्, यो भएन भनेर मैले कतिपटक प्रस्तावै लिएर गइसकेँ, कसैले सुन्दैन, योबाट जाउँ भनेर। अब हेर्नुहोस्, म तपाईँलाई एउटा आइडिया दिन्छु के गर्ने त। नेपालको इभ्यालुएसन सिस्टममा धेरै विद्यार्थीहरू असन्तुष्टि छन् होला, सिनियर प्रोफेसरहरूले त्यो कुरामा दुई मत राख्नु होला, तर के हो भने विश्व त कहाँ गइसक्यो नि त, हामी उनीहरूको टेक्नोलोजीमा भिज्न नसके पनि हामीले सानो तरिकाले पाइला टेक्नु पऱ्यो नि त।
हो।
अझै पनि 40 सालमा जे पढियो, 42 सालमा त्यही पढियो, अहिले पनि त्यही पढ्ने। तपाईँले कुनै पनि चिज चाहियो भने विदिन अ सेकेन्डमा तपाईँले संसारको जुनसुकै कुनाको डाटा इन्फर्मेसन पाउनुहुन्छ। अझै पनि तपाईँ त्यो घोकन्ते विधामा गएर पढ्ने? खोइ हामी सुरुवात गरेको, कसले गर्यो सुरुवात? नेपालका कति विश्वविद्यालय छन्, कोही कसले सुरुवात गर्यो?
हो हो।
कसैले पनि गरेन। त्यसकारण मैले यसमा अलिकति परिवर्तन ल्याउनलाई प्रस्ताव राख्न लागिरहेको छु। पूर्वाञ्चल युनिभर्सिटीमा पनि मैले कुरा गरिरहेको छु, बागमती विश्वविद्यालयमा पनि अस्ति मैले अलिकति भने, उहाँहरूले कसरी बुझ्नुहुन्छ, तर अब परिवर्तन ल्याउनुपर्छ।
यसको खास गरी अब विश्वमा एकदमै सफल मानिएको व्यवस्था भनेको मुख्यतया लोकतन्त्र होइन। तर लोकतन्त्रमा हाम्रो सन्दर्भमा चाहिँ यो अब शिक्षा क्षेत्र हेरो त्यस्तै तहस नहस छ, पर्यटन हेरो, अर्थतन्त्र हेरो, सबैतिर कि समस्यै समस्या भनेको यो व्यवस्था होइन, यो व्यवस्थाका पहरेदारहरू जो छन् तिनको कमजोरीका कारण आज यो समग्रमा जे वितृष्णा देखिराखेको छ, समस्या देखिरहेको छ, कारण यो हो।
होइन, यस्तो भयो कि उहाँहरू परिवर्तन हुन चाहनु भएन कि एजिटिजमा उहाँ राज गर्न खोज्नुभयो, उहाँ त राजा हुनुभयो कि एजिटिजमा, उहाँले परिवर्तन गर्न चाहनु भएन, परिवर्तन गर्नु पर्यो। तपाईँ ग्रेडिङ सिस्टम ल्याउनु भयो, ल स्कुलमा ग्रेडिङ सिस्टम ल्याउनु भयो, युनिभर्सिटी एजुकेसनमा ग्रेडिङ सिस्टम ल्याउनु भयो। के हो ग्रेडिङ सिस्टम भनेको? तपाईँ चाहिँ नि म्याथमेटिक्समा कमजोर हुनुहुन्छ भने तपाईँलाई ई ग्रेडिङ दिने हो। तपाईँ पत्रकारितामा तपाईँ A1 हुनुहुन्छ भने तपाईँले ए ग्रेड पाउनुहुन्छ। म म्याथमेटिक्समा म स्ट्रङ छु भने म ए ग्रेड पाउँछु।
हो।
तर मैले म्याथमेटिक्स, म पत्रकारिता जानिनँ, मैले इकोनोमिक्स जानिनँ, मैले फिजिक्स जानिनँ भन्दैमा म अनक्वालिफाइड होइन नि, म म्याथमेटिक्सको लागि त क्वालिफाइड हो नि त। त्यस कारण हामी के भयो भने एफ ग्रेड दिएर विद्यार्थीलाई फेल गरिरहेछौँ कि। त्यस कारण म अब अलिकति अर्को तरिकाले भन्न खोजिरहेको छु। मैले के भने हामी इभ्यालुएसन सिस्टममा अलिकति परिवर्तन ल्याउँ। विद्यार्थीहरू अलिकति हाम्रो इभ्यालुएसन सिस्टममा कम्प्याटिबल भइरहेको छैन, त्यसले गर्दा केही विद्यार्थीहरू बाहिर जान खोजेका छन्। यसमा हामी कमजोरी भएर भन्दा पनि हामीले त्यसलाई कार्यान्वयन ल्याउन नसक्नु हाम्रो ठुलो कमजोरिता हो। हामी टेक्निकल्ली पनि अलिकति कमजोर छौँ, अविकसित राष्ट्र हो, त्यो स्वाभाविक नै हो। तर हामी हेरिरहेछौँ नेपालमा बसेर अमेरिकाको विकास खोजिरहेछौँ, त्यो सम्भावना नै हुँदैन। तर गर्न सकिने त गरौँ न।
ओके, यसमा अब तपाईँ खास सामाजिक सञ्जालमा अलि बढी एक्टिभ, तपाईँ स्याङ्जाको वालिङको नागरिक, त्यहाँ जन्मिनु भएको, तपाईँ एउटा निजी शैक्षिक संस्था पनि चलाउनुहुन्छ।
हो हो हो,
तपाईँलाई यो स्टुडियोमा आएर यो गर्न पाए हुन्थ्यो, यसो गर्नु पर्थ्यो भनेर जति भन्न सजिलो छ, यदि अहिलेका नीति निर्माणको तहमा बसेका मान्छे अथवा शिक्षा मन्त्रालय हाँकिराखेका मान्छेको ठाउँमा तपाईँ बस्नुभएको भए भने तपाईँबाट पनि त हुने थिएन होला नि।
एक्लै त सम्भावना छैन, मिल्नु पऱ्यो। त्यही भएर हामी त यसरी मिडियामा आइरहेछौँ नि त, मिडियाले सबैले सुन्छ नि त, बुझ्नु पऱ्यो नि त के भइरहेछ, समस्या के रहेछ थाहा त पाउनु पऱ्यो नि। कतै उहाँले त थाहा पाउनु भएको छैन कि हामीमा विडम्बना के भयो भने म मात्रै सबै जानेको भन्ने भयो कि म पनि कमजोर छु, तर मलाई पनि सुधार्ने मान्छे चाहियो नि त अर्को। तैँले भनेको यो गलत छ भन्ने मान्छे त कोही चाहियो नि। म 100% छु भनेको छैन नि, मेरो लागि त म 100% होला, तर हामीले गरेका चिजमा यो तरिकाले हामीले नीति बनाउने हो भनेर एक्सपर्ट त राख्नु पऱ्यो नि त, एक्सपर्टले कुरा गर्नु पऱ्यो कि।
विषय विज्ञलाई
एक्ज्याक्टली यस सम्बन्धीका विषय विज्ञहरू चाहियो। अब यो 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 एक्जामिनेसन सिस्टममा कमजोरी छ भनिसकेपछि यसलाई सुधार्ने कसरी हो भनेर त एउटाले इनिसिएसन त गर्नु पऱ्यो नि त।
हो।
मैले राखेको प्रस्ताव के हो भने यत्रा नयाँ विश्वविद्यालय खोलेका छन्, ती नयाँ विश्वविद्यालयको नयाँले यो नयाँ तरिकाले चलाउँ भनेर सुरुवात गरौँ न त, त्यसपछि पुरानो त आफै करेक्सन गर्न आइहाल्नुपर्छ नि त। सुरुवात गरौँ न, के हुँदो रहेछ, हामीले त्यो गरेनौँ कि
ओके, अब विद्यालय शिक्षा चाहिँ स्थानीय तहलाई दिएको छ होइन?
हो।
यो विद्यालय तहको भूमिका चाहिँ कसरी अगाडि बढिरहेको देख्नुहुन्छ तपाईँ? यो विद्यालय शिक्षालाई खास गरी विद्यार्थीलाई जरैबाट राम्रोसँग व्यवस्थित पारेर शिक्षामा अब्बल बनाएर ल्याइयो भने त्यसले पछि एउटा रिजल्ट दिन्छ, बेस राम्रो भनौँ न अझ सटिकमा होइन। बेस, यो बेस राम्रो नराम्रोको सन्दर्भमा विद्यार्थीको बेस भनेको त माध्यमिक तह हो, यसलाई ह्यान्डल गर्ने भनेको स्थानीय सरकारले हो, यसको भूमिका कस्तो छ?
होइन, यस्तो छ, एउटा कुरा के बुझौँ भने जुनसुकै देशको विकास हुनको लागि शिक्षा क्षेत्र विकास हुनुपर्छ, त्यो स्वाभाविक सबैले बुझेको कुरा।
हो
तर हामी कहाँनिर चुकिरहेछौँ भने हामीले हाम्रा युवालाई यो देश बस्न हुँदैन भन्ने जुन किसिमको हिम फैलाइएको छ त्यसलाई हामीले बढावा दिइरहेछौँ, जसले गर्दा गाउँमा मान्छे बस्नै छोड्यो।
भनेको देश बसेनन् युवा भनेर भन्नै भएन, बोल्नै भएन, त्यो त भइहाल्छ।
होइन, त्यो बस्ने वातावरण त क्रिएट गरिदिनु पऱ्यो नि त। यहाँ यो छ भने वातावरण क्रिएट गर्नु पऱ्यो नि। हामीले याद गर्नुभयो होला नि, हामी जमानामा हिमालमा बस्ने मान्छेहरूले तल पहाडमा तराईमा आएर जाडो बेलामा विभिन्न सामानहरू ल्याएर हामीसँग फलेका कोदो मकै चामलहरू साटेर ट्रेड गर्थ्यो नि, त्यो वातावरण थियो नि, मान्छेको चाहिँ ट्रेड चलेको थियो नि।
हो
अब त हामी जो जुन निर्वाहमुखी जीवनयापन गरिरहेका मान्छेहरू अब निर्वाहमुखीले हुँदैन, अब के हुन्छ व्यावसायिक हुनुपर्छ भन्ने सुरुवात गर्ने बेला भइसकेको बेलामा हामीले गाउँमा बसेर उसलाई त व्यावसायिक बन्नको लागि यो किसिमको हामीले बनाइदिन्छौँ भनेर सुरुवात गरेको खोइ त कहाँ गऱ्यौँ? अहिले तपाईँको मान्छेले चारवटा कुखुरा पालेर, एउटा दुईवटा बाख्रा पालेर, एउटा भैँसी पालेर उसले गाउँको उसको निर्वाह त पुरा हुँदैन नि त। त्यसकारण हामी अब व्यावसायिक तरिकाले चल्ने तरिकाले जब व्यवस्थापन गर्दैनौँ, अब तपाईँले एउटा व्यवसाय गर्नुभयो भने तपाईँसँग डिपेन्ड हुने 10जना भयो भने 10जनाको 5जनाको परिवारले हिसाब गर्नु भने 50जना मान्छे त तपाईँसँग बस्ने भयो नि त। त्यो मान्छे त गाउँमै बसेर एउटा इलम गर्छ नि, गरे नि त, त्यो तपाईँ व्यवसायसँग जोडिनु भने त्यस्तो किसिमको काम गर्नु पर्यो।
हो,
अब हजुरले चाहिँ पशुपालन गर्नुभएको छ भने मलाई कुखुरा पालन जिम्मा दिनुहोस् हो, अर्कोले चाहिँ कृषि पालन, कृषि व्यवसाय गरिरहेछ हो, माछा पाल्छ, सबैका आफ्ना आफ्ना फरक फरक, त्यो त चाहिँ नि एक रोपनी दुई रोपनीमा गर्ने होइन, ती रोपनी रोपनीमा गर्ने।
व्यवसाय गर्छ, अर्कोले माछा पाल्छ, च्याउ खेती गर्छ।
त्यसको व्यवस्थापन गरिसकेपछि के हुन्छ भने त्यसको बजार व्यवस्थापन, त्यसको संरक्षण, अब यहाँ त हाम्रो समस्या कहाँ छ भने हेर्नुहोस्, कृषक कहाँ डराइरहेछ। तपाईँले केही काम गर्छु भने तपाईँ लोन निकाल्नुभयो भने लोन निकालेको भोलिपल्टबाट ब्याज तिर भन्छ।
हो।
तपाईँ 4 वर्ष नभएसम्म तपाईँ आउटपुट निस्किँदैन। अनि तपाईँले भोलिपल्टबाट ब्याज तिरेर तपाईँ त्यो देशमा बस्न सक्नुहुन्छ? त्यो वातावरण क्रिएट गर्ने त कसले हो? मैले यो किन यो कुरो जोडिरह भने गाउँमा बस्ने वातावरण खै त, त्यसका वातावरण क्रिएट गर्ने यो स्थानीय निकायले गर्ने हो।
हो।
त्यसकारण त्यति कम्प्लेक्स छ जस्तो मलाई लाग्दैन। हामी विदेश गएका, विकसित राष्ट्रमा गएका नेपालीहरूलाई फर्काउन नसकौँला, तर यहाँ भएकालाई चाहिँ नि यहाँ बस्ने वातावरण क्रिएट गर्नु त हाम्रो कर्तव्य हो नि त। जब बजारमा गाउँमा विभिन्न व्यवसाय गर्ने जनशक्ति बढ्छ, जब जनसङ्ख्या बढ्दै जान्छ, तब त्यहाँ भएका स्कुलहरूले क्वालिटी एजुकेसन दियो भने, सरकारले लगानी गरेको ठाउँमा क्वालिटी एजुकेसन दियो भने स्कुल भरिन्छ। स्कुल भरिसकेपछि नयाँ कुराहरू, नयाँ सोचहरू त्यहीँबाट परिवर्तन भएर आउँछ अनि विश्वविद्यालय पनि प्याक हुन्छ। यही देशमा बसौँ भन्ने कुरा क्रिएट हुन्छ। त्यस कारण यहाँ कसैले पनि आफ्नो भविष्य, आफ्नो परिवारको भविष्य, बच्चाको भविष्य नदेखेर यो देश बस्नुहुन्न भन्ने वातावरण क्रिएट भएको यो चेन्ज ल्याउनुपर्छ। यस्तोमा स्थानीय निकाय र सङ्घीय सरकारको ठुलो भूमिका रहन्छ।
यो चाहिँ नीतिगत रूपमै व्यवस्था गरेर कार्यान्वयन पनि तत्कालै गर्नु पर्यो।
होइन, अब यहाँ त कस्तो भयो भने तपाईँको अनुदान दिने, अनुदान कसलाई दिने, सबै मिलेर मिली भगतमा खाने भएर त्यो चाहिँ नि सरकारको पैसा सरकारले लगानी नगरेको भन्ने छैन कि लगानी गरेको ठाउँ एक्ज्याक्टली ठिक ठाउँमा परेन भन्ने कुरा मात्रै।
अनुदान कमजोर मान्छेले पाउनुपर्ने, तर अनुदान नेताका वरिपरिका मान्छे, स्थानीय सरकार प्रमुखका वरिपरिका मान्छे तिनले मात्रै पाउँछन्।
त्यो सब मिलो मितो, सब मिलो मत, सब मिलो मत। त्यसले पाए, त्यसले गर्दाखेरि अरू त्यहाँ जो गर्छु भन्ने, जो उनीहरूसँग जिउ हजुर नभन्नेहरूमा फ्रस्ट्रेसन आउनु स्वाभाविक हो। त्यस कारण तिमी यिनीहरूसँग लडेर अगाडि नबस, तिमी यो देश भाग भन्ने भाष्य निर्माण भयो खास। त्यसले गर्दा नै त्यो स्कुल एजुकेसन कमजोर भयो। स्कुल एजुकेसन कमजोर भएपछि युनिभर्सिटी एजुकेसन बिस्तारै कमजोर हुँदै जान्छ। त्यस कारण स्कुल एजुकेसन स्ट्रङ बनाउनुपर्छ। स्कुल एजुकेसन स्ट्रङ गराउनको लागि सरकारले जे चिजमा लगानी गरेको छ त्यो चिजको आउटपुट आए कि आएन भनेर स्थानीय निकायलाई जिम्मा दिएर मात्रै भएन कि
अनुगमन चाहियो।
एक्ज्याक्टली त्यो अनुगमन अनुसार त्यो टिचरले, त्यो चाहिँ प्रले आउटपुट आउने गरी काम गरेको छ कि छैन। यहाँ एउटा यस्तो भाष्य छ, हजुरहरूले कतिको याद गर्नु होला, कतिपय ग्रामीण क्षेत्रमा सरकारी स्कुलमा पढ्ने कमजोर परिवारका बच्चा बच्ची हुन् भाष्य छ। हो, किन त्यस्तो भयो?
हो
सरकारले लगानी गरेको ठाउँमा कमजोर परिवार मात्रै पढ्ने भन्ने भयो, त्यहाँ पढ्ने विद्यार्थी पनि अपमानित भइरहेछ कि।
हो।
हामी आफैले त्यहीँ काम त्यहीँ पढाउने टिचरहरू, त्यसका चाहिँ व्यवस्थापन समितिका अध्यक्षहरू, त्यहाँ भएका सम्पूर्ण सदस्यहरू पनि त्यो स्कुलमा आफ्ना छोराछोरी, आफ्ना नातागोताका छोराछोरी त्यहाँ पढाउनु पर्छ भनेर कहिले पनि लागेनौँ कि। हामीले अन्त पठाउने, अरूका छोराछोरी त्यहाँ पढिदिए हुन्थ्यो र अनि हामीले जागिर खान पाए हुन्थ्यो, त्यो कन्सेप्ट भयो। त्यस कारण क्लियर के हुनुपर्छ भने आफ्ना छोराछोरी, आफ्नो नाति नातिना पनि त्यहीँ पढ्नुपर्छ भन्नेबाट सुरुवात गर्नुपर्छ।
तपाईँले अहिले जे भन्नुभयो ठ्याक्कै यो कुरा के भन्छन् राजनीतिक दलका नेताहरू जो जनताबाट चुनिएका छन्, यस्तै हो, भाषण दिने यस्तै हो।
बोलेर केही भएन, भाषण दिएर भएन, गर्नु पऱ्यो, देखाउनु पऱ्यो। तपाईँको त्यहाँको शिक्षकले आफ्नो छोराछोरी त्यहाँ पढाएको छ कि नाति नातिना त्यहाँ पढाएको छ कि छैन हेर्नु त पऱ्यो नि त। त्यो हेर्ने निकायको हो।
तपाईँको यो कुरा सुन्दा मैले तपाईँलाई प्रत्युत्तर गरेँ भने तपाईँ पनि नेता हुनुभयो भने यसो हेर्छु म तपाईँको पोस्टहरू हेरिरहेको हुन्छु, शिक्षा क्षेत्रको बारेमा त लेख्नु नै हुन्छ, कता कता राजनीतिमा पनि यस्तो वितृष्णा फैलिराखेको बेला तपाईँ जाने सोचमा हुनुहुन्छ कि भन्ने पनि लाग्छ, हो?
होइन, यस्तो हो, समाज त बनाउने हामीले नै हो नि। गएर त्यहाँ गएर राजनीति नै नगरे पनि त्यो ठाउँमा यो गर्नुपर्छ भनेर जनचेतना जगाउनु पनि त हाम्रो कर्तव्य हो नि। म सधैँ पढाएर मात्रै बसेर भएन, पढाउने भनेको शिक्षा दिने भन्ने कुरो त्यहाँ भएका युथहरूलाई, त्यहाँ भएका बुवा आमाहरूलाई, त्यहाँ भएका नेताहरूलाई, त्यहाँ भएर केही काम गर्छु भनेकालाई यसरी गर्नुहोस् भनेर सिकाउनु पनि त मेरो चाहिँ पढाइ अन्तर्गत नै पर्छ नि। म त्यहाँ गएर म राजनीति गर्नै पर्छ भन्ने छैन नि। म सामाजिक कार्य गर्न त म सक्ने भएन, मेरो क्षेत्रमा नगरे म कहाँ गर्छु र?
भनेपछि स्याङ्जा फर्किने वालिङ,
होइन, यो देश म त मेरो त यहाँ त मेरो शरीर मात्रै हो, मेरो सबै मन त मेरो वालिङ स्याङ्जामा नै छ।
मन सबै त्यहीँ छ।
वालिङ 11 को म नागरिक हो। म त्यहाँ गएर अझै केही गर्छु भन्ने अझै पनि दृढ कल्पना छ। भलै राजनीति नगरौँला, तर हामीभन्दा भाइहरू छन्, भाइहरूले चाहिँ विभिन्न पोस्टमा बसेर काम गरिरहेछन्, उनीहरूले यसरी गर भनेर सम्झाउँला। अब बनेका लिडरसिपमा उनीहरूलाई निकालौँला, तर निर्देशन दिने ठाउँमा त म बस्छु नि त। मैले स्वार्थ नलिकन मैले मेरो समाज बनाउँछु, मेरो वडा बनाउँछु, मेरो नगरपालिका बनाउँछु भन्न त मैले पाएँ नि। सुरुवात त्यहाँबाट गरौँ न, एउटाबाट सुरुवात गरौँ न।
अब म एउटा हाइपोथेटिकल प्रश्न गरेँ ल तपाईँलाई, तपाईँ वालिङ नगरपालिकाको मेयर हुनुभयो यदि भने होइन, त्यो नगरपालिका क्षेत्रभित्रको शिक्षाको अवस्था कस्तो हुन्छ,
अब यस्तो छ, हामीलाई एउटा कुरा होइन, यस्तो छ, म के गर्छु भने मसँग अधिकार के छ, मसँग कानुन के छ, कानुन र अधिकार बाहेक बाहिर गएर हुन, त्यो अधिकारमा लाई र कानुनलाई टेकेर मैले एजुकेसनमा कायापटल बनाइदिन्छु।
कस्तो पार्नुहुन्छ छोटोमा है, बुँदागत रूपमा?
त्यहाँ रहेको सरकारी स्कुलमा सम्पूर्ण विद्यार्थी सरकारी स्कुलमा पढ्ने वातावरण बनाइदिने जिम्मा मेरो भयो,
मेयर हुनुभयो भने मान्यो, यो मैले अघि भने नि, त्यसको लागि के त्यस्तो जादु छडी के प्रयोग गर्ने ताकि अब अहिले यत्रो पालिका प्रमुखहरू, नगरपालिका प्रमुखहरू हुनुहुन्छ, स्थानीय सरकार प्रमुखहरू, उहाँहरूलाई शिक्षा होस् न अलिकति, के गर्नु पर्छ
मेयर भयो भने म त गर्छु। त्यो स्कुलमै परिवर्तन गर्ने हो, होइन? त्यहाँ हामीले लगानी गरेको आउटपुट माग्ने हो। त्यसकारण जस्तो उहाँहरूले म निष्पक्ष तरिकाले मेरै छोराले पनि त्यहाँ पढाइरहेछ र उसले गलत गरेको छ भने उसलाई मैले त्यो ठाउँबाट निकाल्न सक्ने क्यापासिटी म राख्नुपर्छ। त्यहाँ राम्रो मान्छेलाई ल्याउने र उसलाई ट्रेनिङ दिएर यसरी पढाउनुपर्छ, तिमीले यसरी पढाउन सकेनौ भने तिमीलाई हामीले रिटायरमेन्ट दिनुपर्छ, तिमीलाई यहाँ राख्नु हुँदैन भन्ने तरिकाले अगाडि बढ्नुपर्छ, कानुन बनाएर अगाडि बढ्ने हो।
भनेको स्थानीय सरकार प्रमुखले चाह्यो भने आफ्नो क्षेत्राधिकारभित्र बसेर शिक्षामा आज सार्वजनिक शिक्षाप्रति जस्तो बुझाइ बनिरहेछ त्यो तुरन्त चेन्ज गर्न सक्छ, कायापलट गर्न सक्छ।
सक्छ, सक्छ, मजाले सक्छ, मजाले। निस्वार्थ हुनु पर्यो। हेर्नुहोस्, सरकारको लगानी यति छ, हेर्नुहोस् तपाईँको कतिपय स्कुलहरूमा जानुहोस्, गाउँका स्कुलहरूमा साइन्सको ल्याबहरू विभिन्न सरकारबाट नगरपालिकाबाट आएका साइन्सका ल्याबहरू अन्य ल्याबहरूका बोरामा पोको पारेर एउटा कुनामा राखिरहेछन्, अहिलेसम्म प्रयोग गरेका छैनन्।
त्यो
तपाईँ यो प्रयोग गर्नुपर्छ भने सुरुवात गरौँ न, प्रयोग नगर्ने भने तपाईँ किन बस्ने भनेबाट सुरुवात गरौँ न। तपाईँले त्यहाँ किन राख्ने?
त्यो चलाउन जान्नुहुन्न भने किन?
तपाईँले त क्वालिटीको चाहिँ टिचरहरू छैन भने क्वालिटीको टिचरहरू कहाँबाट ल्याउने भन्ने कुरो प्लानिङ गरौँ न। केही समयलाई कन्ट्र्याक्टमा पाइन्छ नि त, एक महिनालाई कन्ट्र्याक्टमा ल्याउन सकिन्छ नि।
हो हो
सबै सुरुवात गर्ने हो कि। हेर्नुहोस्, मैले त 1998 1999 सालमा नेपालमा इन्जिनियर पढाउने इन्जिनियर नहुँदाखेरि रुड्कीबाट इन्जिनियर ल्याएर पढाएर इन्जिनियरिङ कलेज चलाएको मान्छे हो म। 2005सम्म त हामीले सबै इन्डियाबाट ल्याएर चलायौँ त। अहिले 5सम्म पढेका र 6सम्म पढेका विद्यार्थीहरूले ब्याचलर गरे, मास्टर्स गरे, अहिले ती विद्यार्थी नै टिचर भएर एक्सपर्ट भए। 2007बाट उनीहरूलाई आफ्नो देश नमस्ते गरेर फर्काइयो त। सुरुवात गरे नहुँदो रहेछ त। अहिले त नेपालमा चाहिँ नि इन्जिनियरिङ अथवा कुनै पनि एजुकेसन पढाउने मान्छेहरूको अभाव छ र छैन त।
हो।
सुरुवात त गर्नु पर्यो।
अन्त्यमा हाम्रा आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
होइन, यस्तो छ, हामीले यो देश बनाउने हामीले नै हो, हामी हाम्रो तर्फबाट गरौँ, स्पेसल्ली एजुकेसन नगरौँ।
गफ मात्र नगरौँ होइन?
जस्तो +2 नेपालमा पढिसकेका विद्यार्थीहरूले ब्याचलर लेभल नेपालमै पढौँ, त्यसपछि नेपालमा नै खोजौँ। लगभग नेपालमा भएका धेरैजसो टेक्निकल एजुकेसनहरू नेपाललाई माटो सुहाउने गरी नै तयार पारिएका छन्। केही इभ्यालुएसन सिस्टममा हामीले नयाँ तरिकाले लान नसकिए पनि पुरानै तरिकाको भए पनि हाम्रा विद्यार्थीहरू मार्केटमा मार्केटेबल बन्ने तरिकाका छन्, नेपालमै नभए पनि विदेशमा हुन्छन्। तर मैले कल्पना गरेको के हो भन्दाखेरि कम्तीमा 22 वर्ष 23 वर्षसम्म बच्चालाई आफूसँगै राखौँ, त्यसपछि ऊ सोसल हुन्छ, नेसनली इन्टरनेसनल ऊ रिनाउन्ड हुन्छ, जुनसुकै ठाउँमा ऊ सेलेबल हुन्छ, जहाँसुकै जाओस् त्यहाँ गएर नेपालमा बसेर विदेशी काम गर्न पनि सक्छ, विदेशमा बसेर नेपालको काम गर्न पनि सक्छ। तर हामी यो देशमा बसेर केही गर्न सक्छौँ भने हामीले एउटा इट्टा थपौँ भन्ने मात्रै धारणा हो यसमा, अन्यथा मैले केही पनि भन्न खोजेको होइन।
स्वदेशमा केही छैन भन्ने कुरा बारम्बार नभनौँ, यसले पनि विद्यार्थीमा फरक सोचाइ हुँदो रहेछ।
संसारमा स्वर्गको टुक्रा भनेको नै नेपाल हो, यो कुरा बुझिराखौँ। यहाँ जे चिज पनि छ हामीले नगरेर हो। यहाँ के छैन भने जुनसुकै सेक्टरमा छ, जुनसुकैमा हामी सफल हुन सकिन्छ, तर राज्यले त्यसलाई फाइन्डिङ गर्नु पर्यो, काम गर्न खोज्ने मान्छेलाई वातावरण क्रिएट गरिदिनु पर्यो, उसलाई सहयोग गरिदिनु पर्यो, इन्करेज गरिदियो भने हामी सबै अगाडि बढ्छौँ, नेपाली विश्वमा नै एक नम्बर बन्छौँ।
अहिलेको जस्तो पैसा कमाउन अध्ययन भिसा लिएर पैसा कमाउन दौडिन पर्दैन, युवाहरूले यही रोजगारी प्राप्त गर्छन्, उनीहरू यहीँ बस्छन्।
विदेश जानुपर्ने पनि आवश्यकता पर्दैन। हामी यहीँ यो देशमा त हेर्नुहोस्, जुनसुकै ठाउँमा पैसा छ कि हामीले नदेखेर हो, जुनसुकै ठाउँमा पैसा छ।
हजुर हुन्छ सर, महत्त्वपूर्ण समय र यहाँको विज्ञता हाम्रा आम दर्शकमाझ राखिदिनु भयो। समय र संवादका निम्ति धन्यवाद दिन्छु यहाँलाई।
हस्, धन्यवाद। शैक्षिक बहसमा मलाई बोलाइदिनु भयो, एभिन्यू टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ शिक्षा क्षेत्रका एकजना जानकार शिक्षाविद् तोयानारायण पौडेलसँग।
हस्, thank you.
आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका निम्ति हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।